भगवान दाउ हेरिराख्नु भएको थियो कतिखेर सुदामाजीको त्यो भावयुक्त कनिकालाई म ग्रहण गरौँ र सुदामाजीकै दरिद्रका दिनलाई म मेटाइदिउँ भनेर। त त्यही बेलामा सबैले जय जयकार लगाएको बेलामा भगवान पछाडि जानुभयो, सुदामाजीको हातलाई उठाउनुभयो र त्यहाँभित्रको त्यो पोको जुन छ कनिकाको त्यसलाई खोसेर लिएर जानुभयो, पर आफ्नो आसनमा गएर बस्नुभयो। सुदामाजी वरिपरि घुमी घुमी हेर्नुहुन्छ, कहाँ झारेँ मैले, अहिलेसम्म त यहीँ थियो जस्तो लाग्छ, कहाँ झारेँ, लु बर्बाद भयो। अब भगवान्ले देख्नुभयो भने भनेर वरिपरि घुम्नुहुन्छ, सोध्नुहुन्छ, यताउता पलाकपुलुक हेर्नुहुन्छ, कहाँ झारेँ मैले यो पोको। तर प्रभुले अघि आसनमा गयो त्यो कसिलो दुःखको बन्धनलाई खोलिदिनु भयो भगवान्का ती सुकोमल हातहरूले। बाहिर जति कालो थियो, घुरमैलो थियो, फोहोर थियो, तर भित्र उति नै सफा, कञ्चन, शीतल, पवित्र, सेता ती कनिकाहरू, सामलहरू थिए। त त्यसलाई हेरेर हातमा फाँको बनाएर हातको अन्जुलीमा लिनुभयो प्रभुले कनिकालाई। त्यस पछाडि उहाँले खान सक्नु भएन, भावुक बन्नुभयो। भगवान स्वयं भक्तको त्यो दुःखलाई देखेर आज हेर घरमा खाने अन्न छैन, दरिद्रता छ, दुःखै दुःख छ बिचरा मेरा भक्तलाई, तर पनि कहाँबाट जो गरेर मेरा लागि हेर यस्तो अन्न लिएर आएर मलाई चढाउन ल्याए। धन्य भक्त, धन्य प्रभु, धन्य प्रेमास्पद, धन्य सुदामाजी। बारम्बार भगवान भक्तसँग विरहित बन्नुभयो, भावुक बन्नुभयो। त्यस पछाडि त्यो कनिकालाई मुखमा लगाउनु भयो, आनन्दसँगले चबाउनु भयो। यति मिठो भयो सुदामाजीलाई, भगवान कृष्णलाई यति मिठो भयो त्यो कनिका कि अहिलेसम्म गरेका 84 व्यञ्जनभन्दा छुट्टै अलग्गै मिठासको अनुभूति प्राप्ति गर्नुभयो। सुदामाजी निहुरिनु भयो लाजले, कनिका दिएको छ प्रभुलाई। अरू कस्ता कस्ता व्यञ्जनहरू चढाउँछन्, भोग लगाउँछन्, म चाहिँ एउटा जाबो त्यही पनि चामलका कनिका जो कामै लाग्दै लाग्दैन। सुदामाजी निहुरेको निहुरै हुनुभयो, एक फाको दुई फाको ग्रहण गर्नुभयो प्रभुले, मिठाससँग चबाउनु भयो। जति उहाँ मिठास लिएर चबाउनु भयो उति नै सुदामाजीको गाउँ अवन्तिक क्षेत्र परिवर्तन हुन थाल्यो। त्यहाँका दरिद्रहरू भाग्न थाले, दुःखहरू भाग्न थाले। केटाकेटीहरू आमा भोक लागो, आमा भोक लागो भनेर जहिले बिहान बेलुका साँझ बिहान अत्यन्तै कारुणिक ढङ्गले रुन्थे कराउँथे। आज त्यो क्षेत्र, त्यो ठाउँ हराएर गयो, हटेर गयो। महल बनिए त्यहाँ त ठुल्ठुला। अति आनन्दसँगले त्यहाँ केटाकेटीहरू रुन्थे कराउँथे। त्यो रुने कराउने ठाउँमा त सङ्गीतको लहर चलेछ। भगवानका गुणानुवादहरू गरेका छन्, कीर्तन गाएका छन्, सबै चमचमाट। सुशीला, पहिलाकी सुशीला कहाँ थिइन् त? परिवर्तन। तर सुदामाजी जस्ताको तस्तै हुनुहुन्थ्यो। अब अर्को यदि तेस्रो भाँकोलाई पनि भगवान्ले यदि लिनुभएको थियो भने त्यो द्वारका पनि सुदामाको नाममा लेखिन्थ्यो। त्यही भएर रुक्मिणी माताले रोक्नुभयो, धन्य प्रभु, भयो भयो यति, अब यहाँभन्दा ज्यादा हजुरले नलिनु, किनभने आज हाम्रो द्वारकामा आएका भक्तको प्रसाद हामी पनि लिन पाऊँ, हजुर मात्रै एक्लै अनि हामीलाई चाहिँ प्रसाद बाँडेर खानु पर्दैन, पाहुनाले ल्याएको कोसेली। रुक्मिणी के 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 बहाना बनाउँदै भगवान कृष्णको हात रोकिदिनु भयो। त्यस पछाडि धेरै समयसम्म रहनुभयो। अनि अन्तिममा सुदामाजीलाई विदा गर्न भगवान कृष्ण स्वयं आउनुभयो ओरसम्म। र भगवान भन्नुहुन्छ, सुदामाजी मलाई कहिले नबिर्सिनु, कहिलेकाहीँ सम्झिँदै गर्नु। सुदामाजी गहभरि आँसु पारेर, आँखाभरि आँसु पारेर भन्नुहुन्छ, प्रभु हजुरलाई बिर्सेर मैले कसलाई सम्झिनु छ, म हजुरलाई सम्झिहाल्छु नि प्रभु। त अन्तिममा कसिलो प्रेम गाढ बाउपासमा राख्नुहुन्छ भगवान कृष्ण, अँगालोमा बाँध्नुहुन्छ सुदामाजीलाई। त्यस पछाडि सुदामाजी घर आउनुहुन्छ। घर त आइपुग्नुभयो, तर भ्रम भयो सुदामाजीलाई। पहिला त झुप्रा झाप्री थिए, केटाकेटीहरू थिए, भल्ट्याङ भुल्टुङ, त त्यही क्षेत्र थियो, तर आज परिवर्तन भएछ। कस्ता ठुल्ठुला महल बने, फुलबारीहरू चट्ट बज्नेका छन्, अगाडि भमरहरू घुमेका छन्, माउरीहरू घुमेका छन्, त्यहाँका व्यक्तिहरू हरिगुण गाएर हिँडिरहेका छन्। कति आनन्द छ त्यहाँ, कति आनन्द, त्यस्तो आनन्द देख्नुभयो सुदामाजीले। हरि गुण गाएको रे गोपाल गुण गाए रे, हरि गुण गाए रे भाइ गोपाल गुण गाएगे, तुलसी ने गाना गायो राम गुण गाएगे, तुलसी गुण गायो रे भाइ गोपाल गुण गायो रे, तुलसी में गाना गायो राम गुण गायो रे, तुलसी ने गाना गायो राम गुण गायो रे, तुलसी ने गाना गायो राम गुण गाए रे। बहुत आनन्दसँगले त्यहाँ सङ्गीतको लहर चलिरह्यो। सुदामाजी उहीँ जानुभयो आफ्नै घरको अगाडि, आफ्नै घरको अगाडि आँगनमा। त्यहाँ त आज अर्कै कपडा लगाएर सुशीलाजी हातमा आरती ठिक्क पारेर सुदामाजी आउँदै हुनुहुन्छ अरे द्वारकाबाट भनेर आरतीको लागि तयारी हुनुहुन्छ, घुम्टो यसो ओढेर बेहुली जस्तो बनेर। सुदामाजी उहीँ गएर सोध्नुहुन्छ, ए भाइ यो हौन्तिक क्षेत्र कहाँ हो सुदामा बस्ने ठाउँ? म त भुल्ने। सुदामाजीलाई सबैले चिने, सुदामाजीले कसैलाई चिन्नु भएन, किनभने सुदामाजी उस्तै हुनुहुन्थ्यो, उहाँले माग्नु भएन। माग्या भए त उहाँ पनि परिवर्तन हुनुहुन्थ्यो होला। भगवान्ले दिन पनि खोज्नु भएन, सुदामाजीले माग्नु पनि भएन। तर आज उहाँको घर परिवर्तन भएछ, केटाकेटी परिवर्तन भएछ, चिन्नु भएन कसैलाई। गाउँका व्यक्ति भन्छन्, अरे सुदामाजी दुई चार दिन के हराउनु भएको थियो द्वारकातिर, आफ्नो गाउँ घरै नचिन्ने हुनुभयो, जिस्क्याउन थाल्यो। सुदामाजी छक्क पर्नुहुन्छ, सबको मुखमा हेर्नुहुन्छ ठुलो ठुलो, सब परिवर्तन छ। अनि हजुरकै महल त हो नि यो, यति ठुलो महल हेर्नु, दुई तला तीन तलासम्मको। अनि हजुरका केटाकेटी छोराछोरी अगाडि जो बसिरहेका छन्, अनि आरती ठिक्क पारेर घुम्टो ओढेर बसेकी छैनन् यी हजुरकै सुशीला त हुन्। सुदामाजी छक्क पर्नुभयो, अति छक्क। आफूलाई हेर्नुहुन्छ, परिवारलाई हेर्नुहुन्छ। अनि द्वारकापट्टि फर्केर सुदामाजी एक्लै कसैले नदेख्ने गरी रुनुभयो, आँसु प्रवाह गर्नुभयो। उता फर्केर मुटु गाँठो पारी पारी भक्कानिएर, प्रभु मैले त केही मागेको थिइनँ हजुरलाई, आजसम्म मैले केही मागिनँ, मैले लगेको यो रुखा सुक्खा कनिका चबाको भरमा हजुरले यत्रो कृपा बक्साउनु भयो मलाई। म त अहिलेसम्म हजुरलाई केही मागिनँ, म नमागिकन फर्केको व्यक्ति। म दुखीमाथि हजुरको कृपा यस्तो, म दरिद्रमाथि हजुरको कृपा यति साह्रो बर्साउनु भयो प्रभु। धन्य प्रेमास्पद। भावुक बन्नुभयो सुदामाजी। अनि हत्तपत्त हातहरूले ती आँसुहरूलाई यसो गरेर पुछेर फेरि यतै फर्काउनु भयो, जता सुदामाजीको आरतीको लागि भक्तहरू थिए। ती भिजेका परिलीहरू लिएर अब सुदामाजीलाई आरती गर्छन्। सुशीला अगाडि बढ्नुहुन्छ, सबैले टीका चन्दन लगाइदिन्छन्। त्यस पछाडि हातमा समातेर त्यो विशाल भवनमा प्रवेश गराउनुहुन्छ। दैलाको ठेलामा पुगेपछि सुदामाजीलाई फेरि याद आयो प्रभुको। त त्यतिखेर हात जोडेर भन्नुहुन्छ, प्रभु मैले अहिलेसम्म हजुरलाई कहिले मागिनँ, मसँग कति दुःख आए, व्यथा आए, पीडा आए, व्यक्तिहरू कति माग्छन्, मलाई यस्तो दिनु प्रभु, उस्तो दिनु, तर मैले हजुरलाई कहिल्यै मागिनँ। तर आज अन्तिममा हजुरसँग म एउटा माग राख्दैछु, यो हजुरले सुदामाको अन्तिम माग हो भन्ने कुरा सम्झिदिनु होला। यो एउटै मात्रै माग। त यो मागलाई विचार गरेर हजुरले ममाथि कृपा बर्साउनु होला। म आज हजुरलाई माग्दैछु। सुदामाजी हात जोडेर द्वारकातिर फर्केर प्रभुलाई हृदयमा राखेर माग्नुहुन्छ। स्वीकुर्वेहं प्रणत शिरसा वैभवोत्तम प्रदत्तम एतद् भूयान् मम विभूतये ध्यात्म विद्या धनस्य। हे प्रभु, आज मैले नमागिकन हजुरले मलाई यो महल दिनुभयो, घर दिनुभयो, द्वार दिनुभयो, केटाकेटी परिवार, यो मेरो जीवन दिनुभयो, तर यो मैले मागिनँ, नमागेको फल। तर आज म पहिलो अन्तिमपल्ट भनौँ अथवा पहिलोपल्ट म यो माग्दैछु, हजुरले यो दिएको मान, इज्जत, प्राण, प्रतिष्ठा जति छ यी विभूतिहरू म स्वीकार गर्छु हजुरले दिएका यी सम्पत्तिलाई। तर मैले यसरी स्वीकार गर्दा ममा कहिले पनि हजुरप्रतिको अध्यात्म विद्या नघटोस् भगवान, हजुरप्रतिको चरणारविन्दको भक्ति कहिले नघटोस्। म बारम्बार हजुरको भक्ति गर्न सक्ने हुँ, कोमल हुन सकौँ। म जति बढ्दै जाउँ, जति जति माथि म बढ्दै जाउँ, जति हजुरको कृपाद्वारा मलाई जति पुगिरहेको हुन्छ उति नै म कोमल बन्न सकौँ, म निहुरिन सकौँ। त यो मेरो प्रयास हजुरसँग आउने, यो मेरो प्रयासलाई उचालिदिनुहोस् प्रभु भनेर सुदामाजीले बिन्ती बिसाउनुभयो र त्यसदेखि पछाडि त्यो घरभित्र प्रवेश गर्नुभयो। भक्तवत्सल भगवानको